कता गयो भन्लान् विरोधीहरू, फेरि देख्यौ तिम्रो नेता कहाँ कहाँ गयो भनेर फेरि मेरो भोट घटाइदिएलान्। आफ्नो भोट पनि पिरै छ फेरि मलाई। आफ्नो मात्र पिर गरेर भएन, देवराजजी जस्ता साथी कता हुनुहुन्छ पऱ्यो नि, त्यस कारणले म यहाँ आएको हो। यसपल्ट ठोकनमा लैजाने हो। र यो प्युठानतिर पनि धेरै धेरै हल्लाखल्ला भइरह्यो अरे भन्ने यसो काहीँ काहीँदेखि सुनेको छु। प्युठान पनि एकचोटि जानुपर्नेछ घन्टी बजाउन। निस्किराखेको छु, त्यहाँ पनि एउटा घन्टी बजाउनु छ। ती सबै ठाउँमा घन्टी बजाउनको लागि त पऱ्यो। जानुभन्दा अगाडि मैले पनि स्योर भएर जानु पऱ्यो कि यहाँ त घन्टी बज्छ भनेको, यहाँ घन्टी बज्छ। अब बज्छ भने बजाउनु पर्यो। म उतातिर लागेँ, देशभरिका घन्टी वाहकलाई जिताउने हो। जय देश, जय घन्टी। बिर्सेको छैन, म बिर्सनेवाला पनि छैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले स्पष्टसँग आफ्नो वाचा पत्र मार्फत भनेका छौँ। म केही राजनीतिक कुराहरू यहाँ राख्नै पर्छ मैले, किनकि यो राजनीतिको उर्वर भूमि हो, यो राजनीतिको उर्वर भूमि हो। कलाकारहरू यही छन् नि, यही छन् नि। यो देशका जनताले सबभन्दा धेरै म दोस्रो पटक दिएर पठाएको मलाई छलछाम गरी बिचौलियासँग मध्यरातमा हस्ताक्षर गरेर सुशासन कायम गर्दै गरेको, भ्रष्टाचारीलाई कोट्दै गरेको सरकारलाई संसदबाट छलछाम गरेर 2 घन्टामा सूचना पास गरेर निकाल्ने योजनाकारहरू यही छन् नि, संसदबाट निकाल्नेहरू। उठेका होला नि यसपटक पनि। तिनले सुन्ने गरी भन्न चाहन्छु, तिनले सुन्ने गरी भन्न चाहन्छु, संसदबाट निकाल्यो, जनताको मनबाट निकालेर देखाऊ। मलाई थाहा छैन